हामीले विगत लामो समयदेखि उठान गर्दै आएको र आज पनि त्यो विषयलाई एकचोटि फेरि पत्रकार सम्मेलन मार्फत आम अभिभावक विद्यार्थीहरू समेत पुर्याउने यो ऐतिहासिक कार्यक्रममा उपस्थित हुनुभएका सबै विद्यार्थी सङ्गठनका अध्यक्ष, संयोजक, प्रतिनिधि, आदरणीय मेरो मित्र पदाधिकारीज्यूहरू, उपस्थित विद्यार्थी साथीहरू, पत्रकार मित्रहरू, सबैलाई नेपाल समाजवादी विद्यार्थी युनियनको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ 62-63 को आन्दोलन पछाडि, दुईटा संविधान सभाको निर्वाचन पछाडि हामीलाई यस्तो आन्दोलनहरू सडकमा आउन नपरोस्। हामी बारम्बार सडकमा आन्दोलन गर्न, बन्द गर्न, आन्दोलनका कार्यक्रमहरू लिएर पत्रकार सम्मेलन गर्न नपरोस्। यो विद्यार्थी आन्दोलनको चाहना होइन। विद्यार्थी आन्दोलन चाहन्थ्यो यो देशमा पञ्चायत निरङ्कुश सबै राजनीतिक क्रान्तिहरू अन्त्य गरिसके पछाडि हामी उद्योग खोल्न चाहन्थ्यौँ, हामी राम्रो पढ्न चाहन्थ्यौँ, हामी नेपालमा मात्रै होइन नेपालका विश्वविद्यालयमा विदेशी विद्यार्थीहरू पढ्ने विश्वविद्यालय बनाउन चाहन्थ्यौँ र हामी यस्तो आन्दोलनको कार्यक्रम गर्न चाहँदैनथ्यौँ। यो हाम्रो रहर थिएन। तर हामीले मत हालेर हामीले निर्माण गरेका राजनीतिक दलहरूले यो 20 वर्ष सत्ता सञ्चालन गरिरहनु भएको छ र बारम्बार शिक्षा मन्त्रालय पनि चलाइरहनु भएको छ। तर यो देशमा पञ्चायत फालेम भन्ने नेताहरू शिक्षा मन्त्री र प्रधानमन्त्री हुनुहुन्छ, तर शिक्षा ऐनमा पञ्चायत गएको छैन, अहिले पनि जीवित छ। किनकि यो देशको शिक्षा ऐन पञ्चायती शिक्षा ऐन हो, 2028 सालको शिक्षा ऐन। त्यसकारण यो संयुक्त विद्यार्थी आन्दोलन त्यो पञ्चायती शिक्षा ऐन खारेज गर्न चाहन्छ र नेपालमा लामो समयदेखि विद्यार्थी आन्दोलनले उठाउँदै गरेको नेपालको शिक्षा निजीकरण र व्यापारीकरणको अन्त्य गर्दै नेपालमा जन्मसिद्ध अधिकारको रूपमा स्थापित भएको मौलिक अधिकारको रूपमा स्थापित गर्न चाहन्छ र प्रधानमन्त्रीको सन्तानले र जुम्लामा जन्मेको कोही नागरिकको सन्तानले एउटै शिक्षा हासिल गर्न, एउटै प्रकृतिको भवनमा शिक्षा हासिल गर्न, एउटै मूल्यमा शिक्षा हासिल गर्न र एउटै पोसाकमा शिक्षा हासिल गर्न, एउटै पाठ्यक्रममा शिक्षा हासिल गर्ने गरी अबको शिक्षा ऐन ल्याउनुपर्छ भन्ने कुराको माग गर्दछ। यो केवल विद्यार्थी सङ्गठनको माग होइन। वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 52 सालमा जनयुद्ध उद्घोष गर्दा होस्, चाहे त्यो 46 सालका स्वर्गीय गणेशमान सिंहले काठमाडौँमा आन्दोलनको सर्वोच्च कमान्डर गर्दै गर्दा उद्घोष गरेको कुरा होस्, चाहे त्यो बीपी कोइरालाले 7 सालमा आन्दोलनको उद्घोष गर्दा होस्, चाहे त्यो संविधान सभाका सबै पार्टीको घोषणापत्र हेर्दा होस्, चाहे संविधान सभा पछाडिका सबै राजनीतिक दलका घोषणापत्र पढ्नुभयो भने यो कुरा सबैले उठाइरहेका छन् र भनिरहेका छन्, तर कसैले कार्यान्वयन गर्न चाहिरहेका छैनन्। हामीले लामो समय आन्दोलन गरिसकेपछि शिक्षा ऐन आउने कुरा प्रधानमन्त्रीले सार्वजनिक रूपमा भन्नुभयो। हामीलाई लाग्यो जनयुद्धमा जनवादी शिक्षाका निम्ति दिलबहादुर रम्तेलदेखि मित्रमणि आचार्यसम्मको बलिदान गरेको सङ्गठनको अध्यक्षले, पार्टीको अध्यक्षले शिक्षा ऐन ल्याउँदा यो देशको निजी शिक्षा अन्त्य हुन्छ होला। मैले त पढ्न पाइन, मेरो छोराले त समान शिक्षा पढ्न पाउँछ होला भन्ने आशाका साथ गरेको शिक्षा ऐन क्याबिनेटमा आउँदा बित्तिकै फिर्ता गर्यो। यो देशका निजी विद्यालयहरूले विद्यालय बन्दको घोषणा गर्नुभयो। विद्यार्थी सङ्गठनले हामीले यहाँभन्दा अगाडि हामी विद्यालय बन्द गर्दैनौँ भन्ने घोषणा गर्दै गर्दा शिक्षाका सञ्चालकहरूले, जसले शिक्षाको ठेकेदार सम्झन्छ, त्यसले विद्यालय बन्दको घोषणा गर्ने कुराको यो विद्यार्थी सङ्गठन घोर आपत्ति व्यक्त गर्दछ र यो देशमा मौलिक अधिकारको रूपमा स्थापित भएको शिक्षा व्यापार गर्ने होइन, पैसै कमाउने हो भने धादिङमा गएर टमाटर खेती गर्नुहोस्, टनेल विद्यार्थी सङ्गठनले किनिदिन्छ। विद्यालय बन्द गर्ने अधिकार निजी विद्यालयहरूलाई छैन, लाखौँ विद्यार्थीहरूको भविष्य बर्बाद पार्ने अधिकार ती शैक्षिक माफियाहरूलाई छैन भन्ने कुराको चेतावनी राख्न चाहन्छ। के हामी यो विद्यालय बन्द गर्न नसकेर बन्द नगरेको हो? हामी बन्द गर्न नसक्ने भएर बन्द घोषणा नगरेको हो? होइन।
हामीले विद्यार्थीको पढाइ बन्द गर्न हुँदैन भनेर बन्द घोषणा नगरेको, आवश्यकता पर्यो भने नेपाल बन्द गर्ने तागत राखेको विद्यार्थी आन्दोलन हो। त्यसकारण हामी त्यो नकारात्मक आन्दोलन नगरौँ भनेर नगरेको हो। आफ्नो स्वार्थमा धक्का लगाइसकेपछि बन्दको घोषणा गर्ने निजी विद्यालयका मालिकहरूसँग कहाँ हो बहस गर्न पर्ने? यो संयुक्त विद्यार्थी आन्दोलन टुँडिखेलमा आँखा जुदाएर बहस गर्न तयार छ। म प्याप्सनका, ती एनप्याप्सनका ती सबै मालिकहरूलाई म आह्वान गर्न चाहन्छु, नेपालको कस्तो शिक्षा प्रणाली, कस्तो पाठ्यक्रम, कस्तो परीक्षा प्रणाली, शुल्क लिन पाउने नपाउने, विदेशमा कस्तो छ भन्ने कुराको सिंहदरबारमा बहस गर्ने हो, टुँडिखेलमा बहस गर्ने हो, रिपोर्ट्समा बहस गर्ने हो। हामी विद्यार्थी आन्दोलन तयार छ, एक एक कुरामा बहस गरेर निष्कर्ष दिन तयार छ। हामीले यत्रो आन्दोलन गर्दा वार्तामा नबोलाउने शिक्षा मन्त्रालय, प्रधानमन्त्री कार्यालय के माफियाहरूले एक दिन बन्द घोषणा गर्दाखेरि वार्तामा बोलाएर झुक्नु पर्ने हो? मलाई विश्वास छ यो देशको प्रधानमन्त्री आज जनयुद्धको कमान्डर हुनुहुन्छ। तपाईँले यो सुरु गरेको जनयुद्धमा तिनै शैक्षिक माफियाहरू होइनन्। डाँडा डाँडामा चन्दा बुझाउ, झोलामा पैसा बोकेर बुझाउन जाने तपाईँ त्यति कमजोर भइसक्नुभयो। त्यही प्रचण्ड हो तपाईँ, त्यही जनयुद्धको प्रचण्ड हो। हिजो तपाईँको एक कल फोनले चन्दा लिएर डाँडामा बुझाउन जाने माफियाले एक दिन स्कुल बन्द गर्दाखेरि तपाईँको शिक्षा ऐन फिर्ता गर्न पर्ने त्यही प्रचण्ड हो। मलाई विश्वास छैन मेरो देशको प्रधानमन्त्री मैले पनि मत हालेर बनाएको आज प्रचण्ड माओवादीको मात्रै प्रधानमन्त्री होइन, यो हाम्रो पनि प्रधानमन्त्री हो। यो देशको प्रधानमन्त्री दुई चार थान एक दुई दर्जन माफियाहरूको आन्दोलनबाट झुक्ने छैन। झुक्ने हो भने त्यो जनयुद्धको प्रचण्ड होइन। त्यसकारण मलाई विश्वास छ छिट्टै यो देशको निजीकरण अन्त्य गरेर, यो देशको व्यापारीकरणको अन्त्य गरेर समान शिक्षा, आधुनिक शिक्षा सहितको शिक्षा ऐन संसदमा आउँछ। र म प्रतिपक्षलाई पनि प्रश्न गर्न चाहन्छु, यो पत्रकार सम्मेलन गर्दा प्रतिपक्ष दलका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले पत्रकार सम्मेलन गरिरहेको समाचार सुनिरहेको छु। संसद के हो? र मदन भण्डारीलाई मैले स्मरण गर्न चाहन्छु र मदन भण्डारीले भन्नुहुन्थ्यो संसद भनेको रचनात्मक प्रतिपक्षको थलो हो। के आज त्यो मदन भण्डारीले निर्माण गरेको नेकपा एमाले संसदमा रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गरेको छ? सुन पक्रन्छ सरकार, संसद अवरुद्ध गर्छ एमाले। तस्कर पक्रन्छ सरकार, संसद अवरुद्ध गर्छ एमाले। सरकारले शिक्षा ऐन संसदमा टेबुल गर्छु भन्छ, संसद अवरुद्ध गर्छ एमाले। संसद प्रश्न गर्ने थलो हो, बहस गर्ने थलो हो, ऐन र कानुन बनाउने थलो हो। यदि लामो समयसम्म संसद अवरुद्ध भइरह्यो भने यो पत्रकार सम्मेलन मार्फत नेकपा एमालेका साथीहरू, प्रमुख प्रतिपक्ष दलका साथीहरूलाई विद्यार्थी आन्दोलन आह्वान गर्छ। संसदीय सिंहदरबारभित्र संसदीय दलको कार्यालयमा गएर हामी प्रदर्शन गर्छौँ र संसद एमालेको बन्धक बनाउनु थलो होइन, जनताको जनप्रतिनिधि थलो हो। त्यहाँ बहस हुनुपर्छ, छलफल हुनुपर्छ, ऐन बन्नुपर्छ, दफावार पास हुनुपर्छ। यदि त्यो बन्धक बनाएर सरकारलाई सजिलो गर्ने काम नगरोस्। यो पत्रकार सम्मेलन मार्फत पनि प्रतिपक्षी दलका आदरणीय साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु। त्यसकारण यहाँ थुप्रै साथीहरूले विषयवस्तु राखिसक्नु भएको छ। यहाँ शिक्षकहरूको आन्दोलन छ भोलिबाट। कसको कुन शिक्षकको आन्दोलन? काङ्ग्रेस, एमाले, माओवादी पक्ष तिनटा सङ्गठनहरू शिक्षकभित्र सङ्गठन बनाएर झोला बोकेर आन्दोलन गरेर हिजो आफ्नो भान्जा कुटुम्ब कोटामा भर्ती भएका शिक्षकहरू पनि हुनुहुन्छ, थुप्रै राम्रा शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सम्मान छ। शिक्षकको आन्दोलन यस्तो होस्, बरु 1 लाख तलब दिनुहोस्, वर्षको एकचोटि खुल्ला आयोग लड्न तयार छु भन्ने आन्दोलन गरोस् शिक्षक सङ्गठन। स्वतः थाहै गरेर, स्वतः थाहैको आन्दोलन गरेर शिक्षकको विद्यालय चाहिँ शिक्षकका निम्ति सुनिश्चित, विद्यार्थीको भविष्य अनिश्चित गर्न पाइन्न। मलाई विश्वास छ, मलाई पढाएका गुरुहरू स्वतः थाहैको आन्दोलनबाट फिर्ता हुनुहुन्छ र प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने बाटोमा यो देशका शिक्षकहरू जानुहुन्छ, त्यसमा हामी अगाडि बढ्न चाहन्छौँ। त्यसकारण यो शिक्षा ऐन मात्रै होइन, विश्वविद्यालय आज नेपालको क्याम्पस चिफदेखि कुलपतिसम्म आज कुन पार्टीको हो भन्ने कुराको फाइनल हातको औँलाले भन्न सकिन्छ। त्यसकारण हामी विश्वविद्यालयको दलगत रूपमा भागभण्डालाई अन्त्य गर्न चाहन्छौँ। त्यति मात्रै होइन, यो देशको सबै विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुनुहुन्छ। कुलपति कहिल्यै विश्वविद्यालय जानु पर्दैन।
बालुवाटार बस्न पाइन्छ। हिजो राजाका पालामा राजा कुलपति, गणतन्त्रका बेलामा प्रधानमन्त्री कुलपतिको व्यवस्था खारेज गर्न चाहन्छौँ र यो देशको विश्वविद्यालयमा बोर्ड अफ ट्रस्टी निर्माण गरेर खुल्ला प्रतिस्पर्धाको आधारमा कुलपति नियुक्ति हुने व्यवस्थाको हामीले लामो समयदेखि माग गरेका छौँ र यो वर्ष यो त्रिभुवन विश्वविद्यालयको अब छिटै उपकुलपतिको म्याद सकिँदैछ र विश्वविद्यालय छाता ऐन ल्याउने बेलामा यो कुरा, यो कुलपति प्रधानमन्त्री हुने व्यवस्था नहटाएसम्म विद्यार्थी आन्दोलन सडकबाट बाहिर जाँदैन। त्यसकारण विश्वविद्यालयको शैक्षिक क्यालेन्डर आज एउटा विद्यार्थीले विश्वविद्यालयमा प्रवेश गर्दै गर्दा कहिले मेरो परीक्षा आउँछ, म कहिले पास हुने हो भनेर 4 वर्षको आफ्नो कोर्सलाई 6 वर्ष 7 वर्ष लगाउनु पर्ने जुन विश्वविद्यालय छ त्यसलाई अन्त्य गर्दै समग्र रूपमा विश्वविद्यालयको शैक्षिक क्यालेन्डर लागू गरेर यो विश्वविद्यालयमा प्रवेश गरे पछाडि मेरो रिजल्ट यो दिन आउँछ, म यहाँ यति बेला पास हुन्छु, मेरो र जागिरको ग्यारेन्टी यहाँ हुन्छ भन्ने कुराको विश्वविद्यालयको शैक्षिक क्यालेन्डर लागू गर्ने यी 3 सूत्रीय माग लिएर तपाईँहरूको बिचमा आएका छौँ र बारम्बार तपाईँहरूलाई पत्रकार साथीहरूलाई पनि पत्रकार सम्मेलन गरेर दुःख दिन बाध्य छौँ र हामी हाम्रा साथीहरूलाई पनि थुप्रै अहिले जागिर गर्न पर्ने, रोजगार सिर्जना गर्ने युगमा आन्दोलनको सडकमा ल्याउन पर्ने बाध्यता यो सरकारले जे गराइरहेको छ, यदि साँच्चै यो आन्दोलन सम्बोधन गरेन भने हामी हाम्रा पार्टीका प्रचण्ड, बाबुराम अर्को कोही भनेर बस्नेवाला छैनौँ। हामी हाम्रा पार्टी कार्यालयहरूमा तालाबन्दी गर्न र ती नेताहरूलाई शिक्षा निःशुल्क नगरेसम्म हामी बाहिर निक्लन नदिनेसम्मको आन्दोलन कार्यक्रम लिएर अगाडि बढ्नेछौँ। सकभर हाम्रो आन्दोलनले नागरिकलाई दुःख हुने छैन, तर यदि दुःख भयो भने पनि त्यो राज्यले जिम्मा लिनुपर्नेछ र थप कडा आन्दोलनको घोषणा पहिलो चरणको यो हामी घोषणा गरिरहेका छौँ र दोस्रो चरणमा पनि यो सरकारले सुनेन भने यो देश ठप्प पार्नेसम्मको आन्दोलनको कार्यक्रम लिएर बाध्य हुनेछौँ। मलाई विश्वास छ जनयुद्धको कमान्डर पुष्पकमल दाहाल प्रचण्ड यो देशको प्रधानमन्त्री हुनुहुन्छ। त्यत्रो आन्दोलन गर्ने दुःख दिने नियत उहाँमा नहोस्। हाम्रो आन्दोलन आजैबाट स्थगित गर्ने वातावरण सरकारले निर्माण गरोस् र शिक्षा ऐन जारी गरोस्, विश्वविद्यालयमा राजनीतिक भागभन्डा अन्त्य गरोस् र शैक्षिक क्यालेन्डर लागू गरोस् र विद्यालयमा गइसकेपछि सिप सिकेर फर्कने विद्यालयहरू निर्माण गरोस् भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।